नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ। यो भिडियो 2078 साल तिजमा घर जाँदाखेरिको भिडियो अलि ढिलो अपलोड गर्दैछु, अन्तिमसम्म हेर्नुहोला है। सम्पूर्णलाई धन्यवाद।
भरतपुर चितवनतर्फ जानुहुने यात्रु महानुभावहरू कृपया बोर्डिङको लागि गेट नम्बर 1 तर्फ प्रस्थान गरिदिनुहोला। बुद्ध एयरको उडान नम्बर 4।
हामी यतिखेर एयरपोर्टबाट बसमा चढेर अब प्लेनसम्म पुग्दैछौँ। यो चाहिँ मेरो दिदीको छोरीहरू पनि पहिलोचोटि प्लेन यात्रा गर्दैछन्, त्यही भएर पनि मैले यो भिडियो सम्झनाको लागि बनाउँदैछु। कसैले पनि अन्यथा नसोच्नुहोला, देखाउनलाई खिची नभन्नुहोला। मेरा शुभचिन्तक, मेरा प्यारा आदरणीय दर्शक श्रोताहरूको लागि यो एउटा जानकारी पनि हो। 2078 सालको तिजमा हामी चाहिँ यसरी बसमा बसेर प्लेनसम्म पुग्दैछौँ र हाम्रो एयरपोर्ट चाहिँ यस्तो छ, हेर्नुहोस् है, यति राम्रो क्लिन छ, सफा छ। र आजको मौसम चाहिँ अलि सफा छैन, तैपनि हामी चाहिँ अब जाँदैछौँ। हामी चाहिँ प्लेनमा बसिसकेका छौँ। म एउटा गीत गाउँछु यहाँहरूको लागि। प्लेन उडिसकेको छ। हे आकाशमा बादल डम्मै छ, मनमा के छ भन्नेलाई सम्मै छ, फुल मायामा नभुल, ए फुल मायामा नभुल। हामी काठमाडौँदेखि नेपालगञ्जको प्लेन यात्रामा छौँ, हवाई यात्रामा। मेरो साथमा मेरो प्यारी बहिनी उमा विश्वकर्मा, मेरा दुईजना दिदीका छोरीहरू अस्मिता सुनवार, वर्षा सुनवार अनि मेरो भतिज निशान विश्वकर्मा र म गरेर पाँचजना हामी प्लेनमा दाङ जाँदैछौँ। दाङ जाँदाखेरि हेर्नुहोस् न, यस्तो जङ्गलहरू देख्न सकिन्छ, धेरै माथिबाट उडिरहेको छ। अनि तिज त गइसक्यो, तर मैले यो भिडियो चाहिँ धेरै पहिला खिचेको, हाल्नु पर्ला भन्दा भन्दै व्यस्त भएर नभ्याएर आज अपलोड गर्दैछु, हेर्दै गर्नुहोला। हेर्नुहोस् न, हाम्रो नेपाल कति राम्रो छ, कति सुन्दर छ, हरियाली, वन, पाखा पखेरा, खोला नाला, मलाई त साँच्चै मनपर्छ। म त धेरै प्रकृति प्रेमी मान्छे हो, त्यही भएर प्लेनबाट पनि खिचेको हो। हेर्नुहोस् त कति राम्रो देख्छ है, आहा, मलाई त धेरै मन पर्यो। हजुरहरूलाई कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है सबैजनाले। अनि हजुरहरूको तिज कस्तो भयो भनेर सोध्न पनि भिडियो धेरै पछि अपलोड गर्दैछु। हामी चाहिँ ल्यान्ड हुन लागिसक्यो, हामी नेपालगञ्ज आइसक्यौँ, प्लेन भुइँमा बसी पनि सक्यो, ल्यान्ड हुँदैछ। अब हामीले लगभग 45 मिनटको हवाई यात्रा सकिसकेका छौँ। मैले सबै भिडियो त खिचेन, बेला बेलामा चाहिँ खिचिराखेको छु। हामी ल्यान्ड भइसक्न लाग्यो।
अब हामीले नेपालगञ्ज एयरपोर्टबाट दाङ जानको लागि निस्किसक्यौँ बाहिर। हामीले चाहिँ दाङबाटै एकजना दाईलाई बोलाएका छौँ। यो व्यवस्थापन समन्वय गरिदिनु भयो आदरणीय भेनाजु कीर्तिराज ओलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र देवी केसी दिदीलाई धेरै धेरै धन्यवाद छ। र हामी अब लाग्छौँ, गाडीमा चढिसक्यौँ, हामी गाडी अगाडि बढिसक्यो। हामीसँगै रहनुहोला। बाटोमा धेरै राम्रा राम्रा दृश्यहरू छन्। यो चाहिँ हाम्रो नेपालगञ्ज एयरपोर्टमा बाहिर यसरी अटोहरू तपाईँहरूले अन्त कतिको देख्नुहुन्छ। हाम्रो दाङमा नेपालगञ्जमा चाहिँ यो अटो बढी चल्छ है। हामी अगाडि बढिसक्यौँ। एकदमै राम्रो राम्रो बाटो छ हाम्रो घर जाने दाङको। एकदमै स्पेसल बाटोमा हामी हिँडिरहेका छौँ। बिस्तारै बिस्तारै नेपालगञ्ज कोहलपुर हुँदै हामी अगाडि बढिसक्यौँ दाङ जानको लागि। बाटो चाहिँ एकदमै राम्रो छ, यतिखेरसम्म चाहिँ क्लिन छ, राम्रो छ एकदमै। बादल मडारिएको छ आकाशमा। हामी चाहिँ बिस्तारै अगाडि बढिसक्यौँ। मेरो साथमा मैले अघि पनि भने मेरो बहिनी, भतिज, छोरीहरू, दिदीका छोरीहरू छन्। हामी अगाडि बढिरहेका छौँ। हामीसँगै रहनुहोला है। यो बाटो चाहिँ नेपालगञ्जबाट दाङ जानको लागि हिँडिरहेको बाटो हो। यति स्पेसल छ, तर यहाँ बाघको पनि डर हुन्छ नि फेरि है। यहाँ बाघ राष्ट्रिय निकुञ्ज पनि छ, तर यहाँ चाहिँ बाघको पनि डर हुन्छ। बाटो चाहिँ एकदमै क्लिन छ, एकदमै राम्रो छ। ल हेर्नु, बाँदर देख्नुभयो नि? मैले त देख्यो, तपाईँले देख्नुभयो कि भएन? देखेको भए कमेन्ट गर्नुहोला। हाम्रो बाटो कस्तो लाग्छ? राम्रा कुरालाई राम्रो भन्न सक्नुपर्छ। यो बाटो बनाउने मान्छेलाई चाहिँ धेरै धन्यवाद। यो बाटो जहिले पनि राम्रो छ। अनि हामीलाई पुर्याइदिनको लागि आउनुभएको दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाङबाट हामीलाई लिन आउनुभयो। यतिखेर यो बाटो चाहिँ यस्तो राम्रो छ है। यहाँ धेरै कतिपय त बाइकमा जोडी जोडी भएर यहाँ फोटो खिच्न, टिकटक बनाउन पनि आउनुहुन्छ। अहिले त धेरै बिजी हुन्छ यो बाटो। आज चाहिँ हामीले कतै देख्यौँ, अघि दुई जोडीलाई देखेको थियौँ, तर मैले खिचेन। अब यता देख्यौँ भने चाहिँ खिच्छौँ ल, हेर्दै गर्नुहोला। एकदमै स्पेसल बाटो छ। हे जाम त भने टाढाको बाटो, टाढाको बाटो, नजाम भने मायाको मन फाटो, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई, तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। यो गीत पनि यहाँहरूकै लागि हो। यो बाटोमा चाहिँ अहिले चाहिँ त्यति धेरै भिड चाहिँ देखिएको छैन, तर जे छ एकदमै स्पेसल छ, एकदमै राम्रो छ। हाम्रो भिडियो हजुरहरूले चाहिँ यो चाहिँ तिज बेलाको भिडियो हो। गाडी अहिले चाहिँ अलि स्पिड चलेको छ है, अलि स्पिड छ। बेला बेलामा स्पिड चल्छ, बेला बेलामा ठिक्क ठिक्क चलिरहेछ। अनि यहाँ चाहिँ बाघ देखेर सावधान भनेर पनि लेखेको छ। अलिअलि पानी पनि परिरहेको थियो त्यो बेलामा, अलिअलि घाम पनि लागिरहेको थियो। एउटा बाइक छ हाम्रो अगाडि, तर गइसक्यो। यो बाटो एकदमै क्लिन छ। क्यामेरा धेरै हल्लिएछ, गाडी अलि स्पिड भएर पनि होला।
हेलो नमस्कार सबैजनालाई। म लोक गायिका, म चाहिँ प्रकृति प्रेमी मान्छे हो। यहाँ हामी नेपालगञ्जबाट दाङ पुग्दै गर्दाखेरि हाम्रो दाङ जाने बाटोमा चाहिँ एकदमै राम्रो हरियाली, अहिले यो उसले गर्दाखेरि बर्खाले गर्दाखेरि पानी परेर धेरै राम्रो भएर रहेछ। त्यही भएर हामीले चाहिँ गाडी रोक्न पठाएर एकछिन यो दृश्यलाई भिडियोमा कैद गरेका छौँ र धेरै प्रकृतिका पालुवाहरू, एकदमै राम्रा राम्रा बोट बिरुवाहरू हामीले भिडियोको अघिदेखि खिच्दै आएका छौँ। सायद तपाईँहरूले हेर्दै गर्नुभयो होला, हेर्नुभयो होला। हाम्रो यात्रा अब दाङ घरसम्मको छ, हामी बिच बाटोमा आइपुगेका छौँ। सबैलाई धन्यवाद, हेर्दै गर्नुहोला भिडियो अन्तिमसम्म। यहाँ चाहिँ हाम्रो छोरी, दिदीको छोरी निशान, अनि यता हाम्रो अस्मिता छोरी, अनि क्यामेरामा चाहिँ हुमा छ भने हामीलाई ड्राइभिङ गरेर आउनु भएको छ दाई, आदरणीय दाई हुनुहुन्छ। दाईलाई धेरै धेरै धन्यवाद छ। अब हामी लाग्छौँ दाङतिर।
हामी आएको ट्याक्सी त्यही हो, कार।
वर्षा आऊ, आऊ त नलिँदा आऊ ल, मलाई झौ गयो।
सुत्न दिने होइन, अब सुत्न दिने होइन है।
ओहो स्याबास,
डल्लु
ओए होए
किन हो त डल्लु टोलाउने?
डल्लु, ठुलो डल्लु खै हो नानी? अब ठुलो डल्लुलाई भेट्न जाने नै। ए पट्टा दाइ।
एउटा गीत दौडी पछि
के हुन्छ क्या रमाइलो छ नि,
अनि कस्तो राम्रो छ।
दाङ सबै देखिन्छ क्या।
हामी चाहिँ दाङ जिल्लामा आइपुग्यौँ, तुलसीपुर उपमहानगरपालिकामा। यहाँहरूलाई हार्दिक स्वागत छ भनेर बोर्ड लेखेको छ। यो चाहिँ हाम्रो दाङ, यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ कति राम्रो छ, कति प्यारो छ हाम्रो जन्मभूमि। दाङ जिल्लामा प्रवेश गरिसक्यौँ हामीले नेपालगञ्जबाट।
अलिसा,
हामी सँगै रहनुहोला, हेर्दै गर्नुहोला।
तिमीलाई थाहा छ नि है म तिमीलाई कति धेरै माया गर्छु भनेर।
आयो सानो गाडीमा आउँदैन त।
बल्ल त यहाँ आयौँ, त्यही पनि अझ कति छ
यहाँबाट हाम्रो दाङ, राम्रो दाङ।
हाम्रो त यो कुरा गोप्य नै राखौँ।
कस्तो सँगै आयो सँगै आयो।
ए यो गाडी ए कतिसम्म छ नि दाङ? हाम्रो दाङ कतिसम्म छ के, हेर्न सबैसम्म के
आहा,
नेपालको सबभन्दा ठुलो उपत्यका
खुसी लाग्छ नि दाइ दाङ भन्दा नि।
फेरि वातावरण यहाँको मौसम पनि ठिक। गाना गएन बहिनी होइन, थाहा भयो कि नै? पाछा सुन्नुभयो गाना?
हजुरहरूको ऊ मन परेको के दिदी, यो के अरे दाउराको भारी मन परेर खिचेको है, नरिसाउनु ल। जाम दाइ, भयो यति भयो हुन्छ।
दिदीलाई फोन गर्नु।
ए ल ल ओके।
ल ल म आउँछु ती
है
तपाईँ र म नाच्दा कस्तो राम्रो लागेको
अँ
कता?
ल है, हाम्रो दाङमा आइपुग्यौँ। हामी चाहिँ दाङमा प्रवेश गऱ्यौँ। दाङमा स्वागत छ मेरा सम्पूर्ण दर्शक श्रोताहरूलाई। यहाँ चाहिँ खेती गर्न योग्य जमिन छ, एकदमै राम्रो स्पेसल। अहिले चाहिँ धानहरू भइरहेछ।
हाम्रो शीतलपुरको नदी पनि आयो दाङको।
अनि यो बाटो चाहिँ हाम्रो तुई खोला दमार गाउँबाट
शीतलपुरको नदी भनेपछि यहाँ चाहिँ शिवरात्रिमा धेरै ठुलो मेला लाग्छ।
उता दाङ जाने बाटोमा यो चाहिँ शीतलपुरको नदी भनेपछि सबैले चिन्नुहुन्छ।
मकै, शीतलपुरको मकै पनि खान्छन्।
यो चाहिँ हाम्रो शीतलपुरको नदी हो।
ओइ
यो नदीबाट अब हामी तुलसीपुर पुग्दैछौँ। अनि हाम्रो बाटो यहाँ चाहिँ बाटो अलिक बिग्रिया बिग्रिया जस्तो छ, तर केही छैन, हामी पुग्दैछौँ। हामीसँगै यात्रा गरिराख्नु भएको छ जस्तो लाग्छ मलाई सम्पूर्ण दर्शक श्रोताहरूले। कस्तो लाग्यो आजको भिडियो त्यो पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। हामी चाहिँ लगभग आहा गोरुहरू चरेर आउँदै थिए, गाई गोरु, अनि मैले त्यो भएर पनि भिडियो खिचेको। अनि हामी चाहिँ लगभग तुलसीपुरको नजिक नजिक आइसक्यौँ अहिले। अनि आज चाहिँ धान हेर्नुहोस् त, आहा हाम्रो सबै यो धानबारी धान खेत हो, यो चाहिँ जम्मै धान हो।
विदेशतिर त है दाइ एकछिन बेसिन नलाएर बस्दैन।
कति राम्रो भएको छ। मकै पनि छन्, मकै हेर्नुहोस्। यो चाहिँ उही बेलाको हो है, तिज बेलाको हो। धान एकदमै राम्रो भएको छ। अनि आज मैले यो यात्रा गरिरहँदाखेरि गाडीमा आदरणीय दाई प्रकाश सपुत, शान्तिश्री दिदी, भूमिका गिरी, भागीरथ चलाउने, त्यसै गरी देवी घरती दिदी लगायत धेरै अग्रज कलाकारहरूको गीतहरू बजे। सम्पूर्णलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। म चाहिँ तपाईँहरूलाई यो धान देखाइरहेको छु। ल धान हेर्नुहोस् त कति राम्रो खेती हुन्छ क्या हाम्रो दाङमा। हामी दाङ आइसक्यौँ अब।